नेपाली चलचित्र क्षेत्रमा एक्सन किङको नामले चिनिने नायक निखिल उप्रेती यति बेला आफ्नो नयाँ चलचित्र आचार्यको सुटिङमा व्यस्त छन् र जुन चलचित्रको सुटिङ यति बेला इन्डियामा भइरहेको छ र सुटिङ सेटका केही फोटोहरू बाहिर आएका छन् र सुटिङ सेटमा उनको देखिएको लुक्स यस्तो छ जुन लुक्सले यति बेला मार्केट तताएको छ र इन्डस्ट्रीमा खुल्दुली भइरहेको छ। आखिर निखिल उप्रेतीले कस्तो एक्सन मुभी लिएर आउन आँटे त? यो कुरा यति बेला सबै इन्डस्ट्रीका मेकर्सहरूको मनमा छ। अब निखिल उप्रेतीले बताए अनुसार जुन मुभीलाई निखिल उप्रेती आफैले डिरेक्सन पनि गर्दैछन्, यो एउटा वर्ल्ड क्लास एक्सन मुभी हुनेछ जुन एक्सन अहिलेसम्म नेपाली फिल्ममा देख्न पाइएको थिएन। हामीले बाहिरिएको फोटोमा देखे अनुसार त्यहाँ केही इन्डियन कलाकारहरू पनि छन् र त्यहाँका कलाकार र टिमहरूसँग मिलेर दमदार एक्सन सिनको सुटिङ भइरहेको छ र निखिल उप्रेतीको जुन लुक्स बाहिरिएको छ त्यो लुक्सले यति बेला नेपाली चलचित्र बजारमा दर्शकहरूको मन जित्न सफल भएको छ र मैले पनि निखिल उप्रेतीको फिल्म हेर्न चाहेको भनेको यही लुक्समा नै हो जुन अब पुरा हुने देखिन्छ। र त्यति मात्र होइन, निखिल उप्रेतीको यो मुभी आइसकेपछि नेपाली चलचित्र क्षेत्रमा एक्सन मुभीको धार नै चेन्ज हुनेछ जुन मुभीमा बलिउड सुपरस्टार सुनील शेट्टी पनि मुख्य भूमिकामा देखिने भएका छन्। उता अर्को नयाँ नेपाली चलचित्र हरिबहादुरको जुत्ताको पनि टिजर आइसकेको छ। मुभी यही आउँदो दसैँ फुलपातीको दिनबाट रिलिज हुँदैछ भने टिजरले यति बेला दर्शकहरूबाट राम्रै प्रतिक्रिया पाइरहेको छ। र उता अर्को दसैँ फुलपातीकै दिनबाट रिलिज हुने चलचित्र माइती घरको पनि टाइटल सङ रिलिज भइसकेको छ जुन गीतको ओरिजिनल सिङ्गर आशा भोसले हुन् भने र त्यसलाई अन्जु पन्तले रिमेक गरेकी थिइन् र यति बेला माइती घर चलचित्रको यो गीतमा आवाज दिएकी छिन् सञ्जीवनीले। अब भिडियोको कुरा गर्ने हो भने एकदमै चडक धडक गरेर खिचिएको देखिन्छ जसमा एकदमै नेपालको राम्रो भूभागहरूको सिन देखाइएको छ र साथमा कलाकारहरू पनि उस्तै देखाइएको छ जसले गर्दाखेरि भिडियोलाई एकदमै आकर्षक देखाएको छ। तर यता अडियोको कुरा गर्ने हो भने अडियोमा भने खासै नयाँपन देखिएन, किनभने पुरानै गीत भए पनि न्यू भर्जनमा आइसकेपछि त अलिकति नयाँपन पनि हुनुपर्ने हो। तर गीतको एरेन्जमेन्टको कुरा गर्ने हो भने पनि उही पुरानै हो, खासै फरक भने केही पनि छैन। अनि यस गीतको मिक्सिङमा पनि त्यति मिठास सुनिएको छैन, अडियोमा भने त्यति धेरै दम देखिएन। नयाँ बनेर आइसकेपछि केही नयाँपन अनि दमदार हुनुपर्ने हो, तर भिडियो भने आकर्षक देखिएको छ। यता आजबाट अर्को नेपाली चलचित्र कोसे ढुङ्गा पनि रिलिज भएको छ भने जुन मुभीमा हामीले आर्यन सिग्देल, सुरक्षा पन्त, प्रवीण खतिवडा, नीति शाह र मन्जिल कुमार जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् सरोज पौडेल। र भोलिबाट रिलिज हुन लागेको चलचित्र रहेको छ गुन्यु चोलो, जुन मुभीमा नाजिर हुसेन मुख्य भूमिकामा देखिँदैछन् भने नाजिर हुसेनले निभाएको यो क्यारेक्टर तेस्रो लिङ्गीको क्यारेक्टर हो, जुन क्यारेक्टरको लागि मात्रै नाजिर हुसेनले 20-30 केजीको वेट घटाएका थिए। अब कस्तो होला त मुभी, त्यो त भोलि हेरेपछि थाहा भइ नै हाल्नेछ। यता नायक पल शाहको चलचित्र मोहरले रिलिजको तेस्रो मङ्गलबारसम्म 4 करोड 75 लाखको ग्रस कलेक्सन गरेको छ भने आज बिहिबारसम्ममा फिल्मले 5 करोड ग्रस कलेक्सन गर्ने वितरक करण श्रेष्ठले जानकारी दिएका छन्। यो नायक पल शाहको करियरमै पहिलो हिट फिल्म साबित पनि भएको छ। यसअघि पल शाहलाई कहीँ न कहीँ ठुलो ब्यानरको फिल्म खेलेको अथवा कुनै फिल्म रोएर चलाएको यस्तै आरोपहरू लाग्दै आएको थियो। त्यसपछि भने पल शाहको यो नै पहिलो चलचित्र हो जसलाई न त कसैले ठुलो ब्यानरको भन्न सक्छ न त रोएर चलाएको भन्न सक्छ। यस चलचित्रको कथावस्तु राम्रो अनि कलाकारहरूको एक्टिङ राम्रो र त्यसपछि पल शाहको क्रेजले गर्दा चलेको चलचित्र भन्न सकिन्छ र यो नै पल शाहको पहिलो क्लिन हिट चलचित्र बनेको छ। फिल्मले अझै पनि बक्स अफिसमा राम्रो प्रदर्शन गरिरहेको छ। हेरौँ मुभीले लाइफ टाइम कलेक्सन कतिसम्म गर्छ। यता अर्को चलचित्र अभिमन्यु च्याप्टर 1 को ट्रेलर रिलिज भएको छ जुन चलचित्र यही आउने भाद्र 27 गतेबाट रिलिज हुँदैछ। यो मुभी हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो फिल्मी न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै नेपाली चलचित्र सम्बन्धी ताजा ताजा अपडेटहरू लिएर आइरहनेछौँ।